सरम लाउँदैन कि क्या हो?
के को सरम आफ्नी बुढीलाई?
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै निलैलाई।
समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
तर अडियन्सले रिसाउनु भयो भनेको त राम्रो हो नि त, उसले राम्रो काम गर्यो भन्ने हो नि त। हजुर,
लै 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 लै
तपाईँहरू भन्नुहोस् न, मैले कसरी भन्ने?
अनि त्यो प्लस चाहिँ अब भनौँ न जातपातको कुरालाई पनि लिएको छ।
एउटा अवेरनेस क्रिएट गर्छ अनि जस एउटा कन्सेप्ट लिएर आएको छ एउटा समाजमा।
पहिला योभन्दा अगाडि मैले बनाएको चलचित्रहरूमा प्रिमियर हेरिसकेपछि बाहिर निस्किँदाखेरि कस्तो छ भनेर सोध्नु पर्थ्यो कि होइन, सोधेपछि राम्रो छ है भन्नुहुन्थ्यो क्या। तर योपालि चाहिँ म ठ्याक्क मलाई देख्न साथ आएर हग गर्नुभएको छ।
लै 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 कठैबारीलाई भन्नेको नै छ।
मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा, र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
केदारजीलाई
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन कला संस्कृतिलाई पनि सँगसँगै कथा सँगसँगै विषयवस्तु त उसै राम्रो छँदैछ, त्यसमा पनि अझै रहनसहन कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
हाँस्नु धेरै भयो कि रुन धेरै भयो? मतलब समग्रमा
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँस्नु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमा पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो।
तिमी र मलाई
कतिजनाले भ्याउनु भयो, कतिजनाले भ्याउनु भएन, किनकि म त्यहाँ इन्टरभ्यू दिइरहेको थिएँ भित्र होइन, सो त्यसले गर्दाखेरि। बट then जति पनि रेस्पोन्स आयो एकदमै पोजिटिभ अनि सबैले एकदम एप्रिसिएट गर्नुभयो, त्यो देखेर चाहिँ हल्का आशावादी छु।
विपिन कार्कीलाई कतिको मिस गर्नुभयो? उहाँलाई देखिएन।
एकदमै एकदमै मिस गरिरहेको छु, किन भन्दाखेरि यो सुट गर्दाखेरि पनि एभ्री टाइम विपिन र मेरो सिन हुँदाखेरि एकदमै रमाइलो हुन्थ्यो कि, ऊ देखेँ कि मलाई हाँस उठ्ने हुन्थ्यो कि। सो आज पनि स्क्रिनमा म एक्लै हाँसिरहेको थिएँ ठाउँ ठाउँमा होइन, सो उसलाई एकदम मिस गरेको छु मैले। हजुर,
निश्चल बस्नेत जसले नेगेटिभ रोल निभाउनु भएको छ, उहाँले दिएको दुःख हेर्दाखेरि चाहिँ कस्तो लाग्छ अहिले फिल्म हेरेर बाहिर निस्किँदा तपाईँप्रति धेरैले सहानुभूति प्रकट गरेको पाइयो कि
हजुर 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 हजुर। त्यही त हामीले पहिला पनि कुरा गरिरहेको थियौँ कि निश्चलको नेगेटिभ क्यारेक्टर हो भनेर होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब रिस उठिरहनु पर्थ्यो, तर बाहिर आइसकेपछि त उसलाई निश्चल भनेर हेर्छु नि त, त्यो सुट गर्ने बेलामा पो रमेश भनेर हेर्थ्यो होइन। सो त्यस्तो खासै अहिले त केही भएको छैन, तर अडियन्सले रिसाउनु भयो भनेको त राम्रो हो नि त, उसले राम्रो काम गर्यो भन्ने हो नि त। हजुर, गाह्रो त भएको थियो किनकि एकदमै यस्तो खालको क्यारेक्टर चाहिन्छ भनेर दिनेशजीले भन्नुभएको थियो होइन।
यो चरित्र?
सुरुमा मैले आफैले गर्दा क्यारेक्टर ग्राफ अर्कै थियो मेरो, तर पछि होइन मलाई अलिकति नारायणी भनेको वडा अध्यक्षको छोरी हो, यस्तो खालको क्यारेक्टर बढी उत्ताउलो होइन, एकदमै रिजर्भ क्यारेक्टर चाहिएको मलाई भनेर उहाँले जब भन्नुभयो होइन, त्यसपछि हामीले वर्क गर्न थाल्यौँ त्यसमा। So I think to some extent अडियन्सले पनि त्यो कुरा बुझ्नुभयो होला। र फिल्म हेरिसकेपछि यो त एउटा हस्बेन्ड एन्ड वाइफको स्टोरी हो होइन। सो मलाई लाग्छ यो फिल्म हेरिसकेपछि के चाहिँ बुझ्नुहुन्छ भन्दाखेरि बुढाबुढीको झगडा किन हुन्छ भन्दाखेरि एकअर्कासँग कुरा गर्दैनौँ, एकअर्कालाई हामी आफ्नो कुरा भन्दैनौँ मनको होइन, त्यसले गर्दाखेरि सानो कुरा पनि ठुलो हुँदै जान्छ र हामी अरूको कुरा बढी सुन्छौँ। सो यो फिल्मले चाहिँ त्यो एउटा मेसेज पनि सँगसँगै दिइरहेछ कि, किनभने जब दुईजनाले कुरा गर्छन् प्रब्लम सल्भ हुन्छ कि। सो यो एउटा सानो मेसेज हो तर एकदमै इम्पोर्टेन्ट मेसेज हो जस्तो लाग्छ।
क्लासिक नोभेम्बर रेन पछाडि प्रसाद चलचित्रमा तपाईँले निर्वाह गरेको चरित्र करियरमै माइलस्टोन साबित होला त? त्यसमा अलिक केही न केही फरक त गर्नु नै भएको छ होइन, र अलिकति मेच्योर्ड पनि देखिएको छ, के भन्नु?
हजुर हजुर, त्यो तपाईँहरू भन्नुहोस् न, मैले कसरी भन्ने?
तर अपेक्षा हुन्छ नि एउटा आर्टिस्टमा।
मलाई होइन, मलाई यस्तो छ, मैले कहिले पनि यस्तो यो क्यारेक्टर गऱ्यो भने चाहिँ मलाई एकदमै एप्रिसिएसन हुन्छ, मैले अवार्ड पाउँछ भनेर मैले कहिले पनि सोच्दिनँ होइन। त्यो क्यारेक्टरलाई जस्टिस गरौँ भन्ने मेरो इच्छा हुन्छ होइन। यदि त्यो क्यारेक्टर जस्टिस, मैले त्यो क्यारेक्टरलाई जस्टिस गरेँ भने I think जति पनि अडियन्स छ उहाँहरूले पनि रुचाउनुहुन्छ होला र मलाई एप्रिसिएट गरिदिनुहुन्छ होला, त्यो नै मेरो लागि ठुलो अवार्ड हो।
एकदम ब्युटिफुल एक्सलेन्ट मुभी बनेको छ। मलाई त एकदमै heart touching, mind blowing film. खास गरिकन यसको डिरेक्टर दिनेश राउतलाई म बधाई दिन चाहन्छु, यति राम्रो फिल्म बनाएकोमा। र यसको सबै आर्टिस्टको performance excellent, Namrata, Bipin and including Nishchal Basnet, every artist सबैको mind blowing performance. It's a absolutely beautiful movie. प्रायः जस्तो धेरै फिल्म हेरेको छु, सबसे डिफ्रेन्ट डिफ्रेन्ट फिल्महरू बनाउनु भएको छ दिनेश डाइरेक्टरले। अब पर्व डिफ्रेन्ट जेनरामा थियो भनेदेखि अर्को आर्यनले खेलेको फिल्म डिफ्रेन्ट थियो, यो डिफ्रेन्ट थियो। सो सबै उसले हुन्छ नि, एउटा डाइरेक्टरको एउटा प्याटर्न हुन्छ, एउटा डाइरेक्टरको एउटा प्याटर्न बोक्छ भन्ने कुरालाई यसले रङ साबित गरेको छ। उसले जुनसुकै प्याटर्नमा पनि फिल्म बनाउन सक्ने उसको क्षमता प्रस्तुत गरेको छ। यो फिल्म खास गरिकन it's a mind blowing film, यो सबै दर्शकलाई मनपर्छ भन्ने लाग्छ।
भन्नेको नै छ र तिमी र मलाई लाई निलै।
एउटै रोमा थियो।
कस्तो लाग्यो त्यो मुभी चाहिँ? अस्मिताबाट जान्न चाहन्छु।
मुभी एकदमै राम्रो छ, एकदम राम्रो। अघि नै भनिहाल्यो होइन, हामी निस्किने बित्तिकै पनि एकदम राम्रो कन्सेप्टको बनाएर रहेछ है मुभी। एउटा मनछुने फिल्म बनेको छ होइन, एउटा सोसाइटीमा आधारित फिल्म बनेको छ। यो फिल्म चाहिँ अभियसली अब हाम्रो समाजमा हुनुभएको होइन, सम्पूर्णले हेरिदिनु भयो भने चाहिँ अभियसली केही न केही अवेरनेस आउँछ होइन। अझ पनि अब अवेरनेसको कुराहरू त अलरेडी आउँछ कन्सेप्टमा भए पनि कति कुराहरू चाहिँ हाम्रो समाजमा परिणत हुन सकेको छैन होइन। यो फिल्मले चाहिँ एउटा अवेरनेस क्रिएट गर्छ अनि जस एउटा कन्सेप्ट लिएर आएको छ एउटा समाजमा होइन। अनि अभियसली यो एउटा सबैजनाले एउटा फ्यामिलीले हेर्ने फिल्म बनेको छ। म सबैजनालाई सजेस्ट गर्छु कि प्लिज एकचोटि प्रसाद फिल्म हेर्न आइदिनु होला भनेर।
अमित चाहिँ किन स्याड हुनुहुन्छ त?
होइन, अब मुभी चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। मेन चाहिँ त्यसको सन्देश चाहिँ हाम्रो अब समाजमा हुने जो छुवाछुतको कुराहरू छ, दैनिक जीवनमा कति कुराहरू एफेक्ट गर्छ यो छुवाछुत जातपातले गर्दा भन्ने कुरा धेरै छ। अनि त्यो प्लस चाहिँ अब भनौँ न हाम्रो जातपातको कुरालाई पनि लिएर छ, अनि कुनै कुराहरू बाध्यताले पनि गर्नुपर्छ भन्ने कुराहरू छ। यो फिल्मले चाहिँ अब धेरै कुराहरू समाजमा बस्ने मान्छेहरूलाई राम्रो सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
अब सुदूरपश्चिमको शान रवि राउत हुनुहुन्छ, तपाईँले यो फिल्म हेरिरहँदाखेरि ठ्याक्क कतिको रिलेट गर्दो रहेछ समाजको त्यो तपाईँ बस्ने समुदायमै चाहिँ कतिको रिलेट गर्छ यो स्टोरी?
एकदम यो स्टोरी चाहिँ नेचुरल छ होइन, एकदम प्र्याक्टिकल लाइफमा आधारित छ होइन।
प्र्याक्टिकल लाइफमा आधारित।
सबै जुन चाहिँ एउटा समाजमा सत्य घटना चाहिँ त्यस्तो टाइपको हुन्छ, जुन चाहिँ अब छुवाछुतको कारणले गर्दा मान्छेहरू अनेक अनेक थरी अब आफ्नो गाउँ समाज छोडेर जहाँ डेभलप भइरहेको हुन्छ त्यहाँ जानुपर्छ होइन। सो त्यो घटनामा आधारित त्यो फिल्म बनेको छ। एउटा प्रसाद जुन हामी अब मन्दिरमा ग्रहण गर्छौँ जुन प्रसाद स्वरूप होइन, त्यो प्रसादको थिम लिएर चाहिँ यो मुभी बनेको छ। सो त्यो प्रसाद धेरै राम्रो छ। त्यो प्रसाद चाहिँ सबैले एकचोटि ग्रहण गर्नुपर्छ भन्ने मेरो मतलब मेरो आग्रह हो सबैजनालाई होइन, किनकि त्यो प्रसाद चाहिँ म्यासेजको थ्रुबाट दिएको छ। सोसियल ड्रामामा छ, एकदम राम्रो छ, राम्रो बनेको छ। हेर्नु होला र प्रसाद कस्तो बनेको छ भनेर चाहिँ प्रतिक्रिया तपाईँहरूले अडियन्सहरूले पनि दिन सक्नुहुन्छ। एकदम राम्रो बनेको छ, धेरै राम्रो। यो गीत एकदम राम्रो छ, धेरै राम्रो बनेको छ। एकदम मलाई त एकदम जिरिङ जिरिङ भयो गीत आउँदाखेरि। भोटिङ पनि धेरै राम्रो आएको थियो। एकदम Thank you, एकदम धेरै धेरै।
हस् हस्।
त्यो फिलिङलाई चाहिँ एउटा शब्द नै पाइनँ मैले कसरी बयान गर्ने, एकदम एकदम खुसी लागेको छ। किनकि एज अ प्लेब्याक सिङ्गर यो मेरो सुरुवात हो।
पहिला पहिला नि अब घरतिर टिभी हेर्दाखेरि यस्तै पहिला हुन्थ्यो नि त, देखिन्थ्यो, अनि एउटा सोच हुन्थ्यो, आहा म नि यस्तै, मेरो पनि यस्तै दिन आयो हुन्थ्यो टाइपको फिल हुन्थ्यो। र आज यो सब कुरो हुँदा चाहिँ एकदम एकदमै खुसी लागेको छ।
फिल्म चाहिँ कस्तो लाग्यो त यहाँलाई? समग्र फिल्म हेरिरहँदाखेरि कतिको भावुक हुनुभयो, कतिको इन्टरटेन लिनुभयो?
मुभी एकदम राम्रो छ। यो सोसियल ड्रामालाई लिएर बनाएको एउटा मुभी हो, एउटा शिक्षामूलक मुभी छ, एकदम राम्रो छ। जुन समाजमा घटिरहेको कुराहरूलाई समेटेको छ मुभीमा। यो गीत चाहिँ सायद अब दर्शकहरूले एकदम रुचाउँछ भन्ने आशा लिएको छ र त्यो महसुस गर्न त अभियसली मुभी हेर्नै पर्छ। हाम्रो सम्पूर्ण एक्टरहरूले एकदम एकदम राम्रो भूमिका निभाउनु भएको छ र मलाई नि एज अ यो मुभीको एज अ एउटा सदस्य हुन पाउँदा नि एकदम एकदम खुसी लाग्छ।
एउटै लाइनमा भन्नुपर्दाखेरि आज उपस्थित सम्पूर्ण चाहिँ मेरो शुभचिन्तक, त्यसै वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीहरूदेखि लिएर नेपाल आइडलका प्रतिस्पर्धीहरूले एउटै किसिमको चाहिँ प्रतिक्रिया दिनुभएको छ। पहिला योभन्दा अगाडि मैले बनाएको चलचित्रहरूमा प्रिमियर हेरिसकेपछि बाहिर निस्किँदाखेरि कस्तो छ भनेर सोध्नु पर्थ्यो कि होइन, सोधेपछि पछि राम्रो छ है भन्नुहुन्थ्यो क्या। तर योपालि चाहिँ म ठ्याक्क मलाई देख्न साथ आएर हक गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ साँच्चीकै मनबाट चलचित्रलाई मन पराएर जस्तो लाग्यो मलाई होइन। म एकदमै खुसी छु। जुन किसिमको हाम्रो इन्टायर टिमको जुन किसिमको कोसिस थियो यो फिल्मलाई लिएर होइन, यो फिल्मको थटलाई लिएर कसरी चाहिँ लिनुहुन्छ होला भोलि फिल्म आइसक्दाखेरि भन्ने किसिमको एक किसिमको डर थियो। आजको यो प्रिमियरमा जुन उपस्थित चाहिँ हाम्रो फिल्मकर्मीदेखि लिएर पत्रकार साथीहरूले जुन किसिमको रेस्पोन्स दिनुभएको छ, त्यो रेस्पोन्सले चाहिँ मलाई एक किसिमको ढुक्क के भएको छ भने भोलि शुक्रबारबाट रिलिज हुँदाखेरि त्यो दर्शकहरूले पनि त्यसरी नै पोजिटिभ रूपमा लिइदिनुहुन्छ होला भन्ने किसिमको एक किसिमको ढुक्क भएको छ।
एकदम राम्रो लाग्यो मलाई।